चर्चित singing reality show Nepal Idol season 3 को उत्कृष्ट 5मा पर्न सफल प्रविण बेड्वालले एक अवार्ड थप गर्दै आफूले पाएको अवार्डको संख्या 8वटा पुर्याएका छन्। उनले गाला राउन्डको 8औं हप्ता उत्कृष्ट 5को प्रस्तुतिका क्रममा Coca Cola uplifting performance of the day award जित्दै आफूले पाएको अवार्डको संख्या 8वटा पुर्याएका हुन्। प्रविण बेड्वाल नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन्। प्रवीणले नेपाल आइडलको स्टेजमा अहिलेसम्म 8वटा अवार्ड जितेका छन्। उनले गाला राउन्डको पहिलो हप्ता Coca Cola uplifting performance of the day award र चौथो हप्ता मिङमा लामासँगको जोडी प्रस्तुतिका क्रममा Coca Cola uplifting performance of the day award नै जितेका थिए। त्यस्तै उनले चौथो हप्ताकै सोलो पर्फर्मेन्सका क्रममा respect performance of the week award र केभिन ग्लान तामाङ, सज्जा चौलागाई र मेघा श्रेष्ठसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेका थिए। उनले पाँचौं हप्ता सज्जा चौलागाईसँगको प्रस्तुतिका क्रममा Coca Cola uplifting performance of the day award र पाँचौं हप्ता नै उत्कृष्ट 8को सोलो प्रस्तुतिका क्रममा सज्जा चौलागाईसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award नै जितेका थिए। उनले गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा respect performance of the week award पनि जितेका थिए। त्यस्तै गाला राउन्डको आठौं हप्ता उत्कृष्ट 5को प्रस्तुतिका क्रममा उनले Coca Cola uplifting performance of the day award जितेका थिए। उनले गाला राउन्डको उत्कृष्ट 7को प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। बर्दिया निवासी प्रविण बेड्वाल नेपाल आइडल सिजन 3 मा ऐतिहासिक प्रस्तुति दिने प्रतियोगीहरूमध्येका एक हुन्। संगीतमा उस्तादको संज्ञा पाएका प्रविण नेपाल आइडल सिजन 3 मा सुमधुर आवाजका कारण चिनिएका छन्। उनी 23 वर्षका छन्। बुटवल अडिसनबाट छनौट हुँदै उत्कृष्ट 11को यात्रा तय गरेका प्रवीणले संगीत विषयमा नै स्नातक अध्ययन गरेका छन्। सुरु सुरुमा आफू गायन क्षेत्रमा लाग्दा परिवारको त्यति साथ नपाए तापनि संगीतमा उनको रुचि झन्झन बढ्दै गयो। अरूले त्यति साथ नदिए पनि उनलाई उनको हजुरआमाले हौसला दिएको उनी सम्झन्छन्। कक्षा 10सम्म गाउँमा नै अध्ययन गरेका प्रवीणले त्यसपछि काठमाडौँको बसाई सुरु गरे। काठमाडौँ आएर त्रिचन्द्र कलेजमा भर्ना भएका प्रवीण पछि संगीत विषयमा नै अध्ययन गर्नका लागि भन्दै भारतको तमिलनाडुमा पुगे। त्यहाँबाट नै उनले संगीतमा स्नातक गरेका हुन्। स्नातक पश्चात जात्रा नामक ब्यान्डमा आबद्ध भएका उनले संगीतको शिखरमा थप प्रगति गर्न थाले। सुरुमा रिझाउन नसकेको परिवारले पनि अहिले उनलाई साथ दिन थालेका छन्। वास्तवमा प्रवीणका बुबा आर्मीमा थिए। आफ्नो छोरालाई पनि आर्मी बनाउने सपना देखेका बुबाको इच्छा विपरीत प्रवीणले संगीतको बाटो समातेका थिए। संगीतलाई छनौट गर्दै घर छाडेका प्रवीण संगीत क्षेत्रमा लागेको उनको परिवारलाई सुरुमा राम्रो लागेको थिएन, तर अहिले उनका बुबा पनि खुसी छन्। प्रवीणले संगीत क्षेत्रमै लागिरहने अठोट गरेका छन्। आदरणीय दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।